नमस्कार हजुरहरू सबैजनालाई सक्सेस एकाडेमीको निशुल्क प्र्याक्टिस सेसनको क्लासेसमा स्वागत छ। आज मिति 2083 असारको 24 गते बिहान ठिक 11 बजे हजुरहरू ब्याङ्किङ सेक्टर अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्क चारवटा सरकारी ब्याङ्क सँगसँगै अन्य थुप्रै सङ्गठित संस्थाको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई सहजीकरण गराइदिनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लासेस लिएर म प्रेम सर पुनः तपाईँहरूमाझ उपस्थित भइसकेको छु। म थोरै आजबाट नयाँ टपिकमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराउने हो। त्यस कारणले गर्दा थोरै तपाईँको पाठ्यक्रम के छ त? असोजको महिना परीक्षा आउँदैछ, अबको लगभग तपाईँको 2.5 महिनामा परीक्षा हुन्छ, 2.5 महिनामा तपाईँको चाहिँ परीक्षा हुन्छ। त्यो परीक्षामा कुन पाठ्यक्रमबाट क्वेसन सोध्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। अनि त्यस पछाडि हामी आजको सेसनतर्फ जाउँला, आजको प्र्याक्टिस सेसन सुरु गरौँला। अब यहाँनिर एकीकृत पाठ्यक्रम हेर्नुहोस् त, धेरै म यहाँनिर छलफल गर्दिनँ। एकीकृत पाठ्यक्रम भनेको तपाईँको सबैका लागि, चारवटा सरकारी ब्याङ्कको लागि पनि यही हो, अन्य थुप्रै सङ्गठित संस्थाका लागि पनि यही हो। यदि तपाईँले यो इक्जाम पास गर्नु भएन भने कुनै पनि अब 83 सालमा आउने भ्याकेन्सी कुनैमा पनि तपाईँले अप्लाई गर्न पाउनुहुन्न हेर्नुहोस् है। त्यस कारणले गर्दा अत्यन्तै सिरियस हुनुहोस्। यो पाठ्यक्रमले के भन्यो भने मैले 50वटा क्वेसन सोध्छु भनेर भन्यो हेर्नुहोस् है। क्वेसन सङ्ख्या 50वटा सोध्छु, प्रत्येक क्वेसनको अङ्क 2 हुनेछ, 45 मिनटका लागि मात्रै मैले समय दिनेछु भनेर भन्यो। अनि त्यस्तै गरी तपाईँको चाहिँ इक्जाम फुल मार्क्स 100 मार्क्सको इक्जाम हुनेछ र पास हुनका लागि 45 नम्बर ल्याउनु पर्नेछ भनेर भन्यो हेर्नुहोस्। यहाँनिर नेगेटिभ मार्किङ पनि हुन्छ है। तपाईँले 5वटा क्वेसन बिगार्नु भयो भने 2 नम्बर तपाईँको घट्छ। जस्तै तपाईँले 60 नम्बर ल्याउनु भएको थियो, 60मा 5वटा क्वेसन बिगार्नु भएको थियो भने 60 नम्बर आउँदै गर्दा 5वटा क्वेसन बिग्रिएको थियो भने 2 नम्बर घटेर 58 नम्बर बच्छ। अब सबै घटाइसकेपछि कटाएर 45 नम्बर आयो भने तपाईँ पास हुनुभयो। अनि त्यस पछाडि चाहिँ चारवटा सरकारी ब्याङ्क लगायत धेरै छन् सङ्गठित सङ्घ संस्था, त्यस्तै तपाईँको चाहिँ विद्युत प्राधिकरण, नेपाल टेलिकम, नेपाल आयल निगम, कर्मचारी सञ्चय कोष धेरै छ नि, सबैतिर फर्म भर्न पाइयो र परीक्षा पनि दिन पाइयो। यदि हजुरले चाहिँ यहीमै गुल्टिनु भयो, यहीमा पास हुन सक्नु भएन भने सक्यो है, सक्यो। त्यस कारणले गर्दा अहिलेसम्म कहीँबाट पनि जोइन गराउनु भएको छैन तयारी क्लासेस भने अब जोइन गर्ने है। एकदम नयाँ सेक्सन छ है, त्यो सेक्सनमा राखेर मैले सिकाउने छु। यदि मेरो शैली बुझ्नुहुन्छ भने यतै जोइन गर्नुहोस्, मेरो शैली बुझ्नुहुन्न भने अन्यत्र जहाँ तपाईँलाई चित्त बुझ्छ त्यहीँबाट जोइन गर्नुहोला। यहाँबाट जोइन गर्दै गर्दा हाम्रो ब्याङ्किङ स्पेसल एकाडेमीबाट, यो सङ्गठित संस्थाको स्पेसल एकाडेमीबाट जोइन गर्दा तपाईँको 2000 रुपियाँ शुल्क लाग्नेछ अनलाइनको। अब हजुर ब्याङ्कमै जाने हो भने त रिटर्न सहित जोइन गर्दा भइहाल्यो नि है। 4500 रुपियाँ लाग्छ एउटा ब्याङ्कको, चारवटा छन् सरकारी ब्याङ्कहरू है, प्रिटेस्ट सबैका लागि एउटै हो। अनि हजुरले चाहिँ सर म नाम ननिस्किँदासम्म पढेको कति लाग्छ चारवटै ब्याङ्कको अथवा एउटा ब्याङ्कको जे भए पनि है, यो 10,000 रुपियाँ लाग्छ। 10,000 एकैपटक बुझाउनु पर्दैन, दुई पटक बुझाउन सकिन्छ है, दुई पटकसम्म बुझाउन सकिन्छ। त्यो सुविधा हामीले मिलाइदिएका छौँ। ल, यो कुरा मैले जानकारी गराएँ। मेरो शैली बुझिन्छ भने मात्रै जोइन गर्नुहोस्, होइन भने नगर्नुहोस्। हजुरलाई कतिवटा टपिकबाट क्वेसन सोध्छ हेर्नुहोस् है, कतिवटा क्वेसन टपिकबाट क्वेसन सोध्छ भन्नुहुन्छ भने 9वटा। एउटा जस्तै हेर्नुहोस्, तपाईँले पढ्नुपर्ने थुप्रै छ क्या, तपाईँको यो युट्युबको क्लासेसले पुग्दैन हेर्नुहोस्। त्यसैले गर्दा मैले हजुरहरूलाई चाहिँ तयारी क्लासेस जोइन गरिहाल्नुहोस् भनेको। भूगोलबाट क्वेसन सोध्छ हेर्नुहोस्, भूगोलमा 3टा च्याप्टर छन्, विश्वको भूगोल, नेपालको भूगोल सबै पढ्नु पर्यो, 10 मार्क्सको क्वेसन सोध्छ। अनि त्यस्तै गरी हजुरको चाहिँ 5वटा क्वेसन 10 मार्क्स। इतिहासबाट क्वेसन सोध्छ हेर्नुहोस् है, कहाँबाट क्वेसन सोध्छ अरे? इतिहासबाट हेर्नुहोस्, इतिहासबाट पनि हजुरको विश्व, नेपाल सबै हामीले चाहिँ पढ्नुपर्छ, हजुरहरूले चाहिँ राम्ररी अध्ययन गर्नुपर्छ। यहाँबाट पनि तपाईँको 10 मार्क्स भनेको 5वटा क्वेसन। त्यस्तै गरी आर्थिक पक्ष र विकास हेर्नुहोस् है, यो आर्थिक पक्ष र विकासबाट पनि हजुरको चाहिँ 10 मार्क्सको क्वेसन सोध्छ है। आज मैले हजुरको चाहिँ यही टपिकलाई नै सुरु गर्नेछु, यही टपिकसँग रिलेटेड क्वेसनहरूको चाहिँ हजुरलाई प्र्याक्टिस गराउनेछु। जस्तै यहाँनिर तपाईँको आर्थिक वृद्धि, कुल ग्राह्य उत्पादन, नयाँ अपडेटेड, नयाँ तपाईँको चाहिँ सर्वेक्षण अनुसार पढ्नुपर्छ। फेरि प्रत्येक वर्ष चेन्ज भइरहेको छ क्या, पुरानो बुक पढिदिनुहुन्छ है, अब तपाईँको बुकमा अपडेटै भए हुन्न, त्यो अपडेट नभएको कन्टेन्टहरू पढिदिनुहुन्छ अनि परीक्षा बिगार्नुहुन्छ। राष्ट्रिय आम्दानी, प्रति व्यक्ति आय, यिनीहरूको बारेमा आज हामीले सुरु गर्नेछौँ। अब रेगुलरली युट्युबबाट हुन नसक्न पनि सक्छ, क्लासेस हो है, यो भनेको युट्युबमा डिटेलमा पढ्ने त हुँदैन, अब जस्ट प्र्याक्टिस, अलिअलि प्र्याक्टिस हुन्छ, युट्युबको क्लासेसले कम्प्लिट सबै पुग्दैन है। त्यसैले गर्दा जोइन गर्ने यहीँबाट गर्नुपर्छ भन्ने छैन, जहाँ चित्त बुझ्छ त्यहीँबाट गर्ने। अब हेर्नुहोस् त यहाँनिर शासन पद्धति र संविधानबाट हजुरको चाहिँ 10वटा क्वेसन, 5वटा क्वेसन सोध्ने भयो, 10 मार्क्स। अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी जानकारीबाट हजुरको चाहिँ अर्को 5वटा क्वेसन सोध्ने भयो। अनि त्यस्तै गरी हजुरको है सबैका लागि यही हो, विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिबाट हजुरको अर्को 5वटा क्वेसन। अनि अफिस म्यानेजमेन्ट कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट हजुरको अर्को 5वटा, गणितबाट अर्को 5वटा, हेर्नुहोस् है गणितबाट अर्को 5वटा र तपाईँको सार्वजनिक संस्थानबाट 10वटा गरेर 50वटा क्वेसन सोध्छ। यो लेभल 4मा भयो है, लेभल 4मा भयो। लेभल 5मा चाहिँ हजुरको ब्याङ्कहरूतिर त लेभल 5को खासै आवश्यकता छैन, लेभल 4को प्रिटेस्ट दिए भइहाल्यो। अरू सङ्घ संस्थातिर पढ्ने हो, अरू सङ्घ संस्थाको तयारी गर्ने हो भने लेभल 5को पनि दिनु होला। लेभल 5मा यो सबै 9वटा भयो, थप हजुरको इङ्ग्लिस नेपाली ग्रामरबाट हजुरको क्वेसन सोध्छ है। ल मैले यति कुरा जानकारी गराएँ। हजुरले तयारी क्लासेस जोइन गर्ने हो भने जोइन गर्न सक्नुहुनेछ। अब ढिला नगर्नुहोला, अब रेडी रेडी अवस्थामा बस्ने, फर्म खुलिहाल्छ तपाईँको साउन महिना, अनि असोजको महिना परीक्षा हुन्छ, अनि त्यो परीक्षामा पास जसरी भए पनि हुनुपर्छ, जसरी भए पनि हुनुपर्छ। ल अब मैले यहाँनिर अब सुरु गर्छु। अब यो डिटेलमा पढाउन सम्भव छैन, मैले जस्ट क्वेसनहरूको प्र्याक्टिस गराउँछु है। अब डिटेलमा सम्भवै छैन, हेर्नुहोस् है, डिटेलमा सम्भवै छैन, जस्ट क्वेसनहरूको मात्रै प्र्याक्टिस गराउँछु। डिटेलवाला क्लासेस जोइन गर्ने हो भने मैले भने नि अघि नम्बर पनि दिएको छ है, 100% अझै पनि मैले तपाईँको चाहिँ लगभग 2.5 महिना छ, अझै राम्रोसँग पढ्नुभयो, 1.5-2 घन्टा मलाई दिनुभयो भने तपाईँले 100% अझै पनि पास गर्नुहुन्छ है प्री टेस्ट। बुझ्नु पनि अब तयारी सुरु गर्दा पनि मजाले पास गर्न सकिन्छ। नयाँ सेक्सन छ, त्यही सेक्सनमा राखिदिउँला। यो प्रश्नले के भन्यो हेर्नु त, हाल विश्व आर्थिक वृद्धि दर कति रहेको छ, कति प्रतिशत रहेको छ भनेर प्रश्न सोध्यो। इकोनोमिक ग्रोथ रेट विश्वको कति प्रतिशत रहेको छ अरे पछिल्लो तथ्याङ्क अनुसार है, पछिल्लो तथ्याङ्क अनुसार। पुराना बुकले काम गर्दैनन् है, पुराना बुकले त्यो दुःख गर्नु छ गर्नु छ होइन, औचित्य बिनाको दुःखले कुनै अर्थ छैन। हेर्नुहोस्, औचित्य बिनाको दुःखको कुनै अर्थ छैन। धेरै तथ्याङ्कहरू चेन्ज हुन्छन्, धेरै डाटाहरू चेन्ज हुन्छन्, त्यस कारणले गर्दा है अब बुकै किन्नु भएको छैन भने बुकै पर्दैन है, प्रेम सरको क्लासेसमा बुकै पर्दैन। ल अप्सन बी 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 भन्दै हुनुहुन्छ हो। हाल विश्व आर्थिक वृद्धि दर चाहिँ कति रहेछ अरे? विश्वको आर्थिक वृद्धि दर 3.1%। हेर्नुहोस् है, इकोनोमिक ग्रोथ रेट चाहिँ हजुरको 3.1% रहेछ। यो जान्नु होला, पढ्नु होला है। क्वेसन मात्रै प्र्याक्टिस गर्दा गाह्रो हुन्छ भने मैले भने नि, त्यही भएर तपाईँको डिटेलवाला क्लासेस लिनुपर्छ। अब यो 30-35 मिनटमा के के नै गर्न सकिने हो र? अब जस्तै हजुरको तयारी क्लासेस जोइन गरेर पढ्नुभयो भने त त्यहाँनिर 1.5 घन्टा कहिले 2 घन्टा पनि जान्छ। इक्जामहरू गराएको गराइ गर्ने हुन्छ, टेस्टहरू गराएको गराइ गर्ने हुन्छ, पढायो टेस्ट गरायो, पढायो टेस्ट गरायो, अनि तपाईँको तयारी अब्बल बनेर जाने हो। अब यसमा भनेको त जस्ट प्र्याक्टिस मात्रै हुन्छ है। अब हेर्नुहोस् त यो प्रश्नले के भन्यो, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? पछिल्लो सर्वेक्षण है, जेठको महिना सार्वजनिक भएको सर्वेक्षण हो। बजेट सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ आर्थिक सर्वेक्षण सार्वजनिक गर्छ अर्थ मन्त्रालयले है, नेपाल सरकारले। अनि त्यो अनुसार चाहिँ हामीले पढ्नुपर्छ क्या, कन्टेन्ट कलेक्सन सही ढङ्गले गर्नुहोस् भन्छु क्या मैले है। हचुवाको भरमा पढियो भने त्यो पढाइ अर्थ न व्यर्थको हुन्छ। हेर्नुहोस्, अर्थ न व्यर्थको हुन्छ। एकदमै सिरियस हुनुहोस्, करियरलाई लिएर एकदमै सिरियस हुनुहोस् है। केही गर्दा तपाईँ पास हुन सक्नु भएन भने सक्यो। हेर्नुहोस्, आर्थिक पक्ष र विकास भन्ने टपिकबाट 5वटा क्वेसन सोध्छ, 5को 5 मिलाउने टार्गेट राख्नु होला है, 5को 5 मिलाउने टार्गेट राख्नु होला। भन्नुहोस्, नेपालको आर्थिक वृद्धि दर अहिलेको है, अहिलेको आर्थिक वृद्धि दर कति छ? पछिल्लो आर्थिक वृद्धि दर इकोनोमिक ग्रोथ रेट कति छ है? इकोनोमिक ग्रोथ रेट हजुरको 3.85%। भेरी गुड है। मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु, मेहनत गरियो भने हुन्छ। हेर्नुहोस्, नहुने भन्ने केही छैन है। साउनमा फर्म खुल्दैछ, भ्याकेन्सी भने पनि फर्म भने पनि त्यही हो, त्यो तपाईँको भ्याकेन्सी नै खुलेको हो भनेर बुझ्दा पनि हुन्छ साउनमा खुल्ने है। त्यसमा फर्म भर्नु भएन, त्यसमा तपाईँले चाहिँ चासो देखाइदिनु भएन भने त अनि भ्याकेन्सी आइसके पछाडि पनि के नै काम लाग्यो र? केही काम लाग्छ? लाग्दैन। ल अब हामीले अर्को के थाहा पाउनुपर्छ भने आर्थिक वृद्धिमा एउटा भनेको चाहिँ है अहिलेको आर्थिक वृद्धि कति हो, अनि अर्को भनेको हाम्रो 16औं आवधिक योजना छ क्या, हाम्रो देश पनि योजनाबद्ध ढङ्गले चाहिँ विकास भइरहेको छ है। एउटा आवधिक योजना सकिएर फेरि अर्को आवधिक योजना सुरु हुने, त्यो सकेपछि फेरि अर्को सुरु हुने, त्यसलाई चाहिँ योजनाबद्ध विकास भन्छ। यो योजनाबद्ध विकासको सुरुवात चाहिँ रुसबाट भएको थियो है। तिनीहरूमा धेरै कुराहरू पढ्नुपर्छ क्या है, धेरै कुराहरू पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ।
प्री टेस्टमा फेल भयो भने सक्यो, ख्याल गर्नु होला। असोजको महिना परीक्षा हुँदैछ, 2.5 महिना छ समय है। उनीहरूलाई गत वर्ष मैले 40-45 दिन पढाएर पनि राम्रै रिजल्ट निकालेको हो प्री टेस्टको। अब गर्न त सकिन्छ, तर त्यो बेलामा धौ हुन्छ, गाह्रो हुन्छ, धेरै पढ्नुपर्छ। अहिले हजुरले 1.5-2 घन्टा पढ्दा पनि तपाईँको तयारी राम्रो पुग्छ भने त्यो बेलामा 4-5 घन्टै पढिदिनु पर्ने हुनसक्छ। त्यसैले गर्दा सिरियस हुनुहोस्। त्यो तपाईँको चाहिँ पछि जोइन गर्दा पनि 2000 नै लाग्ने हो सक्सेस एकाडेमीबाट जोइन गर्दै गर्दा प्री टेस्टको। अब आज जोइन गर्दा पनि हजुरको 2000 नै लाग्छ, हाम्रो त फिक्स हुन्छ हेर्नुहोस् है। ल, यसले के भन्यो भने 16औं आवधिक योजना, अहिलेको योजना भनेको 16औं आवधिक योजना हो। 16औं आवधिक योजना सकिन्छ आर्थिक वर्ष 2085-86 मा। यो सकिँदासम्म चाहिँ नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न क्या। 16औं आवधिक योजनाले 16औं आवधिक योजनाको अवधि सकिँदासम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न। कति पुर्याउने लक्ष्य राखेको छ थाहा छ है? 16औं योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? कति? 7.3% है। इकोनोमिक ग्रोथ रेट चाहिँ 7.3% पुर्याउने लक्ष्य राखेको छ। ल हेर्नु त, धेरैले मिलाउनु भएको छ। राम्रोसँगले तयारी गर्नुहोस्, सिस्टमेटिक वेबाट तयारी गर्नुहोस् है, एकदमै सिस्टमेटिक वेबाट तयारी गर्नुहोस्, एकदमै सिरियसली लिइदिनु होला है। एकदमै यो परीक्षालाई, जुन सङ्गठित संस्थाको परीक्षालाई निकै सिरियसली लिइदिनु होला। गत वर्ष यो थाहै नपाएर धेरै विद्यार्थीहरू चाहिँ अवसरबाट वञ्चित हुनुभएको थियो है। गत वर्षबाट मात्रै यो लागू भयो क्या एकीकृत सङ्गठित संस्थाको प्री टेस्ट। पहिला हजुरको चाहिँ फर्म खुल्थ्यो, अनि हजुरको चाहिँ ब्याङ्कहरूकै भ्याकेन्सीको फर्म खुल्थ्यो, अनि त्यस पछाडि यिनी प्रोसेसहरू हुन्थे। अहिले त अलरेडी पहिला लोकसेवा आयोगले चाहिँ प्रिटेस्टको फर्म खुलाउँछ, त्यसमा फर्म भरेर पास गरेर सर्टिफिकेट लिने, अनि बल्ल तपाईँको चाहिँ बडाबड ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँछन्, फर्म भर्ने, रिटर्नको मात्रै परीक्षा दिने हुन्छ है। ल ल ल, यसलाई भन्नुहोस् त, यसको राइट आन्सर के होला? यसले के भन्यो भने 25 वर्षको अवधि हो यो भनेको। एउटा यो 16औं आवधिक योजना भनेको हजुरको चाहिँ 5 वर्षको योजना भयो है, 5 वर्षीय योजना। कतिपय योजनाहरू 3 वर्षीय पनि भएको छन् त्यो आवधिक योजनामा। यो दीर्घकालीन सोच भनेको 25 वर्षको टार्गेट हो है, 25 वर्षको टार्गेट हो। 2076बाट सुरु भएर है, विक्रम सम्वत 2076देखि 2100सम्म भनेको 25 वर्षको टार्गेट हो। यो जुन तपाईँको दीर्घकालीन सोच अनुसार, दीर्घकालीन सोच 2100ले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ यो जुन 25 वर्षको अवधि सकिँदासम्म भनेर सोध्यो हेर्नुहोस् है। जस्तै यो दीर्घकालीन सोच भनेको 25 वर्षलाई टार्गेट राखेर गरेको सोच रहेछ। यो 25 वर्ष सकिँदासम्म, यो 25 वर्षको अवधि सकिँदासम्म नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्ने प्रश्न हो क्या है। बुझ्ने कोसिस गर्नुहोला है, बुझ्ने कोसिस गर्नुहोला, कोसिस गर्नुहोला, कोसिस गर्नुहोला। 10.5%, 10.5%, 10.5% भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर है। हजुरहरू मैले थुप्रै हाम्रा विद्यार्थीहरू पनि देख्दैछु नि, डिटेलमा पढेका विद्यार्थीहरू। गाह्रो छ र हजुर? छैन नि है, केही गाह्रो छैन नि, पढ्यो भने गाह्रो छैन है, पढ्यो मेहनत गर्यो भने गाह्रो छ त हजुर? छैन। लाइभ क्लास, त्यसको ब्याकअप रेकर्डेड नोट्सहरू, इक्जामहरू सम्पूर्ण पाउनुहुन्छ है। ल, आर्थिक वर्ष 2083-84 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति पुग्ने अनुमान गरेको छ भनेर सोध्यो हेर्नुहोस् है। जेठको 15 गते डाक्टर स्वर्णिम वाग्लेबाट सार्वजनिक भएको बजेट है, यही जेठ 83 जेठको 15 गते है तपाईँको नयाँ आर्थिक वर्षका लागि पुरानै आर्थिक वर्षमा चाहिँ बजेट विनियोजन गरिन्छ। अब हाम्रो यो 83-84 को आर्थिक वर्ष सुरु हुने भनेको त साउनको 1 गतेबाट हो हेर्नुहोस् है, श्रावण 1 गते, साउनको 1 गतेबाट सुरु हुन्छ। भनेपछि हजुरको यो 82-83मै तपाईँको चाहिँ 2082-83मै हजुरको के भयो त भन्दा बजेट विनियोजन भयो। अब साउनदेखि त भटाभट काम गर्ने हो नि त, त्यसका लागि हजुरको चाहिँ है आम्दानी र खर्चको बाँडफाँड गरियो, आम्दानी र खर्चको योजना गराइयो है। गत वर्ष तपाईँको चाहिँ जस्तै अब 83-84 भनेको साउनको 1 गतेबाट सुरु हुन्छ, जेठको 15 गते नै बजेट विनियोजन गरिन्छ है। ल, अब यो बजेटले चाहिँ कति पुग्ने अनुमान गरेको छ भनेर प्रश्न सोधे हेर्नुहोस्। कति पुग्ने आर्थिक वृद्धि दर कति पुग्ने अनुमान गरेको छ, देश कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ यो इन्डिकेटरले पनि विश्वस्त गराउँछ अथवा यो इन्डिकेटरले पनि बुझाउँछ है। ल, कति भन्नुभयो? 7%, 7%, 7% भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर है, अत्यन्तै राइट आन्सर, अत्यन्तै राइट आन्सर हो। यो जुन तपाईँको चाहिँ है। यो जुन हजुरको चाहिँ यो 83-84 को बजेट जुन अस्ति जेठको 15 गते विनियोजन भएको बजेटले नेपालको आर्थिक वृद्धि दर चाहिँ 7% पुग्नुपर्छ, पुगाउनुपर्छ भनेर लक्ष्य राखेको छ, अनुमान गरेको छ है त। अब पुग्ने नपुग्ने भनेको नयाँ आर्थिक वर्ष फेरि पछि तपाईँको नयाँ सर्वेक्षण आउँछ, त्यो आयो भने थाहा होला है। अब तपाईँको प्रिटेस्टका लागि यही नै हो। फेरि अब फेरि नयाँ पढ्नुपर्छ भन्ने नसोच्नु होला। अब गत वर्षको बुक हेरिदिनुहुन्छ, सर त्यसमा त त्यो थियो रे, सर त्यो बुकमा त त्यो लेखेको थियो, अनि गत वर्षको कुरा अहिले त चेन्ज भइहाल्छ नि, कहाँबाट एउटै हुन्छ त, हुँदैन नि। त्यस कारणले गर्दा त्यो गत वर्षको कुराहरू बुकहरू तपाईँका चाहिँ पुराना नै हुन्छन्, त्यही बाहिर खबर मात्रै चेन्ज गरेर नयाँ राखिदिरहेको हुन्छ। त्यस कारणले गर्दा बुकमा फुल्ली डिपेन्ड हुने होइन है, फुल्ली डिपेन्ड हुने होइन। 16औं योजनाले लिएको औसत आर्थिक वृद्धि दर है, वृद्धि दरको लक्ष्य कति रहेको छ भने हेर्नुहोस्। 16औं आवधिक योजना यो 5 वर्षको योजना हो। यो 5 वर्षको योजनाको चाहिँ एभरेजमा कतिसम्म हुनुपर्छ, कतिसम्म चाहिँ नेपालको आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य राखेको छ भनेर प्रश्न सोधे हेर्नुहोस् है। यो एभरेजमा औसत भन्छ, औसत आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ 16औं योजनाले भनेर सोध्न सक्छ है। हजुरको चाहिँ 16औं योजनाको अन्त्यसम्म त अघि हामीले डिस्कसन गरिसकेका छौँ भने एभरेजमा 7.1% जे जतिले भन्नुभएको छ हजुरहरू सबै विद्यार्थीहरूले मिलाइसकेको छ है। सबै विद्यार्थीहरूले यो प्र्याक्टिस मात्रै गर्दा तपाईँलाई गाह्रो भइरहेको छ है भने हजुरले डिटेलवाला क्लासेस जोइन गर्नुहोला है। मजासँग 2.5 घन्टा 2 घन्टाको पढ्नेवाला क्लास जोइन गर्नुहोला। इभिनिङमा पढ्छु भने पनि हुन्छ, मर्निङको क्लासेसमा पढ्छु भने पनि हुन्छ, दुइटै क्लासेसमा बस्छु भने पनि हुन्छ। हजुरले छानी छानी पढ्न मिल्ने हामीले वातावरण मिलाइदिएका छौँ, किनभने हाम्रो ब्याङ्किङ स्पेसल एकाडेमी भएको हुनाले गर्दा हो है। सङ्गठित संस्था स्पेसल एकाडेमी यही एउटै क्षेत्रलाई चाहिँ एकदमै फोकस स्थापना भएदेखि हामीले यही क्षेत्रलाई मात्रै हेरेका छौँ है। एउटै क्षेत्रमा चाहिँ एकदमै लागि परिएर तपाईँको चाहिँ सहयोग गरियो भने विद्यार्थीलाई सक्सेस बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। त्यस कारणले गर्दा पनि हाम्रो यसलाई नै टार्गेट हो, यसलाई नै फोकस गर्छौँ र हाम्रो जबसम्म यो सक्सेस एकाडेमी कन्टिन्युसली चल्छ तबसम्म हामीले ब्याङ्किङ र सङ्गठित संस्था बाहेक अन्य सेक्टरका विद्यार्थीहरू लिने, त्यो तपाईँको चाहिँ कन्फ्युजन खालको सबैलाई एउटैमा राखेर त्यो तपाईँको चाहिँ अनक्लियर खालको क्लासेस हामीले गराउने गर्दैनौँ है। ल, यसको प्रश्न, यो प्रश्नले के भन्यो भने आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो भनेर प्रश्न सोधे हेर्नुहोस् है। यो नयाँ सर्वेक्षण, अस्ति आएको सर्वेक्षण अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश जान्नुपर्छ है। जस्तै तपाईँले आर्थिक वृद्धि दरको बारेमा जानकारी लिँदै गर्दा अहिलेको कति छ, 16औं योजनाको अन्त्यसम्म कति टार्गेट, दीर्घकालीन सोचको अन्त्यसम्मको टार्गेट, अनि 16औं योजनाको एभरेज, अनि त्यस पछाडि हजुरको चाहिँ है सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो त अन्तिम तथ्याङ्क अनुसार, अनि सबैभन्दा कम है आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो, सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेशको आर्थिक वृद्धि दर कति भएको छ अहिले पछिल्लो तथ्याङ्क अनुसार, कम आर्थिक वृद्धि दर भएको प्रदेशको अहिलेको तथ्याङ्क कस्तो छ, अनि बजेटले चाहिँ कति टार्गेट गरेको छ त नेपालको आर्थिक वृद्धि दर पुर्याउने कति टार्गेट गरेको छ। यति कुराहरू हेर्नुभयो भने यो आर्थिक वृद्धिबाट क्वेसन सोध्यो, इकोनोमिक ग्रोथबाट क्वेसन सोध्यो भने इजिली मिलाउनुहुन्छ है, इजिली मिलाउनुहुन्छ। यहाँबाट क्वेसन पऱ्यो भने बुझ्नु पऱ्यो के के पढ्ने भन्ने कुरा त छुट्याउन सक्नु पऱ्यो नि, छुट्याउनु पऱ्यो। अनि त्यसलाई हजुरको चाहिँ केहीलाई ट्रिकबाट, केहीलाई तपाईँको चाहिँ रटान पार्ने, केहीलाई तपाईँको सम्झिने, हेरेर बुझ्ने है, त्यसरी जानुपर्छ क्या। ल, यसले के भन्यो भने पछिल्लो तथ्याङ्क अनुसार आर्थिक वृद्धि दर भएको प्रदेश, सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश बागमती, गण्डकी, लुम्बिनी अनि सुदूरपश्चिम। भन्नुहोस् के होला, के होला? बागमती प्रदेश होला, बागमती प्रदेश होला, बागमती प्रदेश होला भन्दै हुनुहुन्छ। यो प्र्याक्टिस गर्दै गर्दा नआत्तिनु होला है। आत्तिने विद्यार्थीले लोकसेवा पास गर्दैन हेर्नुहोस्, एकदम राम्रोसँग पढ्नुपर्छ, एकदम गहन ढङ्गले अध्ययन गर्नुपर्छ। बल्ल तपाईँको यो तयारी भनेको प्री टेस्ट रिटर्न सबैको तयारी है। रिटर्नको त लगभग तपाईँले 6-7 महिना जति पढ्नुपर्छ, 6 महिना जति चाहिँ पढ्नुपर्छ। कोर्स भ्याइनलाई 4-4.5 महिनामा रिटर्नको पनि कोर्स त भ्याइन्छ जुन ब्याङ्कहरूको क्या, तर हजुरको चाहिँ 6-7 महिना 4 महिनामा भ्याएर अनि अलिअलि 1-1.5 महिना रिभिजन गरेर अनि टेस्टहरू भटाभट दियो भने अनि बल्ल तपाईँको चाहिँ अब्बल तयारी पुग्छ क्या, सही कम्पिटिटर अनि बल्ल तपाईँ हुनुहुन्छ। फिजिकल क्लासेस लिइराख्न आवश्यक छैन, धेरै खर्च गरिराख्न आवश्यक छैन है।
हजुरले अनलाइनबाट गरेर पनि नाम निकाल्न सकिहाल्नुहुन्छ। थुप्रैले नाम निकाल्नु भएको छ। तपाईँको चाहिँ इच्छा शक्ति हुनु पर्यो, मेहनत गर्नु पर्यो। आर्थिक सर्वेक्षण 2082-83 अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश, कम आर्थिक वृद्धि दर भएको प्रदेश कुन रहेछ? मधेस प्रदेश है। मधेस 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 भन्दै हुनुहुन्छ। ल, यो कुरा मैले तपाईँलाई राखिदिएँ, यो एकदम इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट। हेर्नु त, सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश यो तपाईँको चाहिँ बागमती प्रदेश भयो। हेर्नुहोस्, अघि हामीले डिस्कसन गरेको सबैभन्दा कम हेर्नुहोस् त इकोनोमिक ग्रोथ रेट कति रहेछ मधेसमा? 1.31% अनि बागमतीमा 5.4% हेर्नुहोस् है, 5.4%। ख्याल गर्नुहोला, यो दुईटा चाहिँ एकदमै याद गर्ने है, अरू भनेको खासै याद गर्नु पर्दैन। हेर्नलाई चाहिँ हेर्न सक्नुहुने भयो, तर त्यस्तो धेरै तपाईँ चाहिँ अल्मलिनु पर्दैन। अब हेर्नुहोस्, यो खालको क्वेसन पनि सोधिदिन्छ फेरि, भर्खरै भनेको अब कतिले मिलाउनुहुन्छ, मिलाइहाल्नुहुन्छ तपाईँहरूले। ल, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मधेस प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ भनेर प्रश्न सोधे। हेर्नुहोस्, मधेस प्रदेश सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश हो, थाहा छ नि, कम आर्थिक वृद्धि दर भएको प्रदेश हो। अहिलेको पछिल्लो तथ्याङ्क अनुसार कम आर्थिक वृद्धि दर भएको प्रदेश मधेस प्रदेशको चाहिँ कति छ त आर्थिक वृद्धि दर कति छ थाहा छ? 1.31%। भेरी गुड, 1.31% हो, 1.31%। भेरी गुड, धेरैले मिलाउनु भयो, किनभने देखियो भने मिलाउन सकिन्छ है, देखियो भने मिलाउन सकिन्छ, नदेखियो भने त मिलाउनै सकिन्न, पढ्दै नपढेर गाह्रो हुन्छ भनेर त्यही भएर भनेको हो क्या। आर्थिक सर्वेक्षण 2082-83 अनुसार बागमती प्रदेशको आर्थिक वृद्धि दर कति रहेको छ? हेर्नु त, सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश हो कि होइन बागमती प्रदेश हो कि होइन भन्नु त? हो नि है, हो नि है। हेर्नुहोस् है, मेरो शैली बुझ्नुहुन्छ भने म्याक्सिमम् टपिकहरू म आफैले हेर्छु, रिटर्नमा पनि प्रिटेस्टमा पनि। 9866211440 थुप्रै वर्ष भयो है पढाउन लागेको। तपाईँले यो शैली बुझ्नुहुन्छ भने हजुरले जोइन गर्नुहोला। प्रिटेस्ट मात्रै जोइन गरेको 2000 रुपियाँ, अनि हजुरले चाहिँ रिटर्न सहित जोइन गरेको 4500 रुपियाँ लाग्छ। लाइफ टाइम नाम ननिस्किँदासम्म पढेको प्याकेज छ 10,000 रुपियाँ है, यसको हाफ बुझाउँदा पनि हुन्छ 10,000को चाहिँ है। अनि त्यो सँगसँगै योभन्दा पनि राम्रो है, प्रेम सरभन्दा अरूले नै राम्रो पढाउँछ भने त्यतै जानुहोस्, पढ्नुहोस्, तर जसरी हुन्छ पास चाहिँ हुनुहोस् है, पास चाहिँ हुनुहोस्। पास हुनु भएन भने त फेरि पछि गएर के हुन्छ, ठुलो अवसरबाट वञ्चित हुने हुन्छ। हेर्नुहोस् है, हाम्रो चाहिँ स्पेसिफिक हुन्छ क्या, सबैलाई एउटैमा राखेर गजाङ गुजुङवाला क्लासेस चल्दैन। हेर्नुहोस् है, एकदमै क्लास अब लेखा विद्यार्थीलाई थाहा छ नि, लेखा विद्यार्थीलाई सरले कति समय दिनुहुन्छ भन्ने कुरा धेरै हुनुहुन्छ अहिले यहाँ क्लासमा पनि है। ल, 5.4% धेरैले मिलाउनु भएको छ। त्यस्तै गरी अब हामीले अर्को प्रश्न हेरौँ। आर्थिक वृद्धि दरमा त्यही 10वटा क्वेसन हेर्नुभयो भने आर्थिक वृद्धि दरबाट सोध्यो भने तपाईँले मिलाइहाल्नुहुन्छ है, एउटा क्वेसन मिलाइहाल्नुहुन्छ। त्यही 10वटा क्वेसनलाई राम्ररी हेर्नुभयो, राम्ररी पढ्नुभयो, त्यो पढ्न जान्नु भएको छैन, सिक्नु भएको छैन, डिटेलमा पढ्यो भने मैले भने जोइन गर्नुहोस्, होइन त्यो रटान पारिहाल्नुहुन्छ भने पार्नु होला। आर्थिक वृद्धि दरबाट क्वेसन सोध्यो भने त्यही 10वटा मध्येबाट एउटा क्वेसन सोध्छ कन्फर्मै है, कन्फर्मै। ल, क्वेसन नम्बर 11 हेर्नुहोस्। एक वर्षको अवधि है, समय अवधिमा कुनै पनि देशको सीमाभित्र उत्पादन भएका वस्तु तथा सेवाको बजार मूल्यलाई के भन्छ भनेर प्रश्न सोध्यो। हेर्नुहोस् ल, यसलाई अब एउटा देश मानौँ है, मान्ने है, यो ल मानौँ यो चाहिँ हाम्रो देश नेपाल हो रे। यो क्वेसनले भनेको कुरा है, यो एकदम इम्पोर्टेन्ट कुरा पनि हो। यो हाम्रो देश नेपाल हो भनेर सोधो है, यो हाम्रो देश नेपाल हो है, यो हाम्रो देश नेपाल भयो, यो सिमाना भयो, यो चारैतिर यस्तो नक्सा छ र सर अर्कै छ त, त्यो नक्सातिर नजानुहोस्। देशभित्र 12 महिनामा है, 12 महिना, 12 महिना भनेको है, 12 महिना भनेको कति हो थाहा छ? 12 महिना भनेको हजुरको एक वर्ष, 12 महिना भनेको एक वर्षमा है देशभित्र उत्पादन भएका जति पनि वस्तु तथा सेवाहरू छ नि त्यो सबैको हजुरको चाहिँ जोडलाई, जस्तै तपाईँको चाहिँ कृषिबाट उत्पादन, कृषिसँग सम्बन्धित होला, केही उद्योगसँग सम्बन्धित होला, शिक्षा स्वास्थ्य होइन, जस्तै जति पनि उत्पादन भएका छन् वस्तु तथा सेवाहरू हो तिनीहरूको टोटल यो सबैले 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 हेर्नुहोस् त, सबैले यो सबै प्रत्येक अलग अलग वस्तु हुन् भनेर सोच्नु होला। यो सबैको जोड है, सबैको एडिसन, सबैको जोडलाई हामीले जिडिपी भन्छौँ है, जिडिपी है, जिडिपी। हेर्नु त के भन्छौँ रे, जिडिपी, कुल ग्रास्थ्य उत्पादन, कुल ग्रास्थ्य उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट है। यसमा चाहिँ विदेशबाट आएको पैसालाई जोडिँदैन। हेर्नुहोस्, विदेशमा थुप्रै जानुभएको छ नि नेपालीहरू, उहाँहरूले विदेशबाट रेमिट्यान्सको माध्यमबाट नेपालमा पठाएको पैसा चाहिँ यसमा आउँदैन, यसमा इन्क्लुड हुँदैन है। जिडिपी भनेको चाहिँ यही देशभित्र एक वर्षमा जे देशभित्र उत्पादन भएका समग्र वस्तु तथा सेवाहरूको चाहिँ अन्तिम मूल्य अथवा बजार मूल्य अथवा टोटल मूल्यलाई जिडिपी भन्छ, कुल ग्रास्ती उत्पादन भन्छ है। हजुरको देश कतिको स्ट्रङ छ भन्ने कुरा यसैले पुष्टि गर्छ। यसैको आधारमा पर क्यापिटा इन्कमहरू चाहिँ तपाईँको तय हुन्छन् है। प्रति व्यक्ति आय पनि यसैको आधारमा तपाईँको तय हुने हो। एसडिआई पनि तपाईँको यसैको आधारमा तय हुने हो। अब जस्तै सर एनपी तपाईँको चाहिँ जिएनपी भनेको के हो त भन्ने लाग्ला हो। जिएनपी अब यही जिडिपीमा प्लस भारत भनेको अब तपाईँको चाहिँ बाहिरबाट रेमिट्यान्स, are भनेको रेमिट्यान्स है, देश बाहिरबाट नेपालमा पठाएको पैसालाई जोड्ने अनि घटाइदिनु भयो तपाईँको चाहिँ नेपालमा पनि कतिपय नागरिकहरू आउनु भएको छ नि, भारतबाट आउनु भएको छ, चिनबाट आउनु भएको छ, स्पेसिफिक काम गर्न आउनु भएको छ क्या। एकदमै धेरै नेपाली गएको जस्तो त आउनु भएको छैन, तर थोरै सर्टेन पर्सेन्ट आउनु भएको छ। भनेपछि यहाँनिर के बुझ्नु पर्यो भने यो जिडिपी देशभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको अन्तिम मूल्य, बजार मूल्य होइन, टोटल मूल्यलाई हामीले जिडिपी भन्यौँ। त्यसमा चाहिँ विदेशमा पैसा कमाएर नेपालमा पठाएर जुन रेमिट्यान्सको माध्यमबाट नेपालमा पैसा आउँछ नि, हो त्यो पैसालाई जोड्ने अनि नेपालबाट विदेशीहरूले कमाएको पैसालाई घटाउने हो भने हजुरको चाहिँ जिएनपी आउँछ, जसलाई हामीले नेसनल इन्कम पनि भन्छौँ है। एनपी नेसनल इन्कम अथवा तपाईँको चाहिँ जिएनपी जे पनि भन्न सक्छौँ है। जस्तै हजुरको चाहिँ यहाँनिर के भयो त भने जस्तै जिडिपी ल मानौ जिडिपी 50 करोड जिडिपी छ हाम्रो देश नेपालको, ल मानौ अहिलेलाई मानौ है, मानेको सपोज। अनि त्यसमा चाहिँ रेमिट्यान्स भित्रियो हजुरको चाहिँ कति भित्रियो, 20 करोड रुपियाँ भित्रियो है, 20 करोड रुपियाँ भित्रियो हेर्नुहोस्। अनि त्यस्तै गरी अब घटाउनु पर्यो नेपालबाट बाहिर गएको तपाईँको 5 करोड रुपियाँ गयो भने हाम्रो नेसनल इन्कम अथवा जिएनपी ग्रस नेसनल इन्कम है तपाईँको कति हुन्छ त भन्नुहुन्छ भने है, कति हुन्छ त भने तपाईँको 50 करोडमा हजुरको 20 करोड जोड्यो भने 70 करोड, त्यसमा हजुरको 5 करोड घटाइयो भने 65 है, 65 करोड है। यो हो हाम्रो नेसनल इन्कम है। यही नेसनल इन्कमलाई चाहिँ हामीले सर्लक्कै देशको तपाईँको पपुलेसनले भाग गर्यो भने यहाँनिर के आउँछ, प्रति व्यक्ति आय आउँछ, पर क्यापिटा इन्कम आउँछ है। यिनी कुराहरू तपाईँले अर्थशास्त्र इकोनोमिक्सको टपिकमा कतै कतै पढ्नुभयो होला। अब केही जान्नुहुन्न, केही थाहा छैन भने पनि के छ त, प्रेम सरले तपाईँलाई अब्बल बनाउनुहुन्छ है। तयारी क्लास जोइन गर्ने है, तयारी क्लास जोइन गरेर रिटर्नको पनि धेरै जसोमा आफैले हेर्छु है। बुझ्नुभयो भने जिडिपी, जिएनपी अनि त्यस पछाडि एनपी यो सबै बुझ्नुभयो भने ल यसको राइट आन्सर चाहिँ तपाईँको अप्सन ए भई त गयो है, ए भई त गयो। ल अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्दैछ भने कुल ग्रास्य उत्पादन अर्थात् जिडिपीमा जिडिपी तलको मध्य कुन विधिबाट मापन गर्न सकिन्छ भने हेर्नुहोस्। जिडिपी मापन गर्ने विधि है, जिडिपी मापन गर्ने विधिहरू हेर्नु त। जिडिपी मापन गर्ने विधि उत्पादन विधिबाट पनि सकियो, आम्दानी अनि खर्च, यो तिनटैबाट सकिन्छ। अप्सन डी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भयो है। ल अब हाल यो वर्षको जुन नयाँ आर्थिक सर्वेक्षण अनुसार जिडिपी कति रहेको छ भनेर सोध्छ हेर्नुहोस्। अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको जिडिपी कति, यो पछिल्लो तथ्याङ्क अब तपाईँले हेरिदिनुहुन्छ गत वर्षको, अब तपाईँलाई त बुकमा बानी परेको छ है, बुक हेरिदिनुहुन्छ अनि सर त्यहाँ त यो छ, तपाईँले मिस्टेक भन्नुभयो भन्नुहुन्छ है। त्यो तपाईँले चाहिँ अपडेटेड भएर पढ्ने कोसिस गर्नुहोस्। जो विद्यार्थी अपडेटेड भएर पढ्छ त्यो विद्यार्थी सफल हुने हो। अनि हजुरको चाहिँ जुन तपाईँको रिटर्नमा पनि हरेक कुराहरू तथ्याङ्कसहित लेख्नुपर्ने आन्सरहरू हुन्छ, त्यसमा अपडेट भएर तथ्याङ्क इन्क्लुड गर्यो भने त्यसले राम्रो नम्बर ल्याउने हो है। यहाँनिर तपाईँको रिटर्नमा त 0.5 नम्बर धेरै ल्याउनेले नाम निकाल्छ त्यही वर्ष, 0.5 नम्बर कम ल्याउनेले नाम निकाल्दैन। त्यसैले गर्दा एकदम सिरियस हुन आवश्यक छ क्या। सही कन्टेन्ट सही शैलीमा सही ढङ्गले प्रस्तुत गर्न जसले सक्यो, लेख्न जसले सक्यो, त्यो छिटो सफल हुन्छ है, आइडिया लिनुपर्छ। हेर्नुहोस् है, ल त्यो 82-83 है, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको जिडिपी कति रहेको छ भनेर प्रश्न सोध्यो। ल ल ल भनिदिनुहोस्, जिडिपी कति रहेको छ, जिडिपी कति रहेको छ नेपालको है, प्राथमिक क्षेत्रको, द्वितीय क्षेत्रको, सेवा क्षेत्रको योगदान कति भनेर पनि सोध्छ फेरि है। जिडिपी 66 खर्ब 9 करोड भन्नुभएको छ हो, 66 खर्ब 9 करोड भन्नुभएको छ। ल हजुरहरू ब्याङ्कको तयारी गर्ने, प्राय ब्याङ्कको तयारी गर्ने हुनुहुन्छ। म मौखिक रूपमा हजुरलाई के क्वेसन दिएको छ भने, ल बी क्लासको ब्याङ्कको काम लेख्नुहोस् त, विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कको काम लेख्नुहोस् त है। आज तपाईँले डेभलपमेन्ट ब्याङ्कको काम लेख्नु होला, विकास ब्याङ्कको काम है, विकास ब्याङ्कको काम। हजुरलाई मैले चाहिँ अब सिकाउँदै गर्दा ट्रिकले सिकाउँछु, त्यही कामहरू पढ्दै गर्दा कसरी पढ्ने है। हजुरको यो वाणिज्य ब्याङ्कको काम पढ्यो भने विकास ब्याङ्कको काम पढ्नै पढ्न पर्ने खालको हुन्छ क्या है। तरिका जान्नुपर्छ पढ्नेलाई पनि, कसरी सजिलो बनाउने, कसरी सजिलै ढङ्गले चाहिँ परीक्षा ट्याकल गर्ने अथवा परीक्षामा सक्सेस हुने भन्ने कुरा चाहिँ हजुरले चाहिँ आइडिया लिनुपर्छ। यो प्रश्नले के भने हेर्नुहोस् है, यो 82-83 को जिडिपीमा है, 82-83 को जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति भनेर सोध्यो। हेर्नुहोस्, 82-83 को जिडिपीमा प्राथमिक क्षेत्रको, तपाईँले यो जुन तपाईँको जिडिपी छ नि, त्यो जिडिपीमा हजुरको अहिलेको जिडिपी छ नि, यसमा प्राथमिक क्षेत्रको योगदान कति, द्वितीय क्षेत्रको योगदान कति, तृतीय अर्थात् सेवा क्षेत्रको योगदान कति, यो जान्नै पर्छ। म जान्दिनँ भन्नै पाउनुहुन्न। एनी how जानौ, मैले के भने रे, एनी how जानौ, यहाँनिर बहाना चल्दैन, यहाँनिर बहाना चल्दैन। 24.46%, हेर्नु त 24.46% जसले भनिसकेको छ हजुरहरू सबैजनाले मिलाइसकेको छ। त्यस्तै म अर्को प्रश्न देखाएँ, यो पनि 14 नम्बर भएछ। ल केही भएन, दुईवटा 14 भए पनि। आर्थिक वर्ष है, हेर्नुहोस् त, यो 82-83 को जिडिपी, आर्थिक वर्ष 2082-83 को जिडिपीमा द्वितीय क्षेत्रको योगदान कति छ त, कन्ट्रिब्युसन सोध्छ है। द्वितीय क्षेत्रको योगदान भन्नु, द्वितीय क्षेत्रको योगदान है, द्वितीय क्षेत्रको योगदान कति छ थाहा छ? प्राथमिक क्षेत्रको पढ्नु पर्यो, द्वितीय क्षेत्रको पढ्नु पर्यो, सेवा क्षेत्रको पढ्नु पर्यो है। Very good, very good, very good, very good, B B B भन्दै हुनुहुन्छ, जुन अत्यन्तै राइट आन्सर पनि हो। नयाँ सेक्सन छ, जोइन गर्नुहोस् है, जोइन गर्नुहोस्। गाह्रो लाग्दैछ भने पछि पछुताउनुभन्दा प्रेम सरले भनेको त्यो बेलामा मानेर तयारी गरेको भए अहिले यत्रो अवसरबाट त वञ्चित हुन पर्ने थिएन होइन भन्ने लाग्नेछ फेरि पछि है, पछि त्यही लाग्नेछ। अनि परीक्षा हलमा गयो, जानेका क्वेसन पर्दैनन् किनभने राम्रोसँग पढ्नु भएको छैन, अनि पेन टोकेर बस्नुको विकल्प केही हुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दा मेहनत गर्ने है। नर्सरी क्लासदेखि 12 कक्षासम्म त दुःख गर्नुभयो, अब गर्नुहोस् न 6-7 महिना दुःख, 7-8 महिना दुःख। ब्याङ्किङ सेक्टरमा सरलगै जागिर खाइदिनुहोस्। तपाईँलाई ब्याङ्किङ सेक्टरमा जागिर खान सक्नुभयो भने पैसाको अभाव हुँदैन कहिल्यै पनि, अनि त्यस्तै गरी प्रतिष्ठाको अभाव हुँदैन। मानिसलाई चाहिने त्यही दुईवटा चिज हो, त्यो दुइटै चिज ब्याङ्कले दिन्छ है, सरकारी ब्याङ्कहरूले त्यो दुइटै चिज दिन्छन् है। ल यसको राइट आन्सर के भन्नुभयो अरे हजुरले, के भन्नुभयो? तृतीय अर्थात् तपाईँको सेवा क्षेत्र पनि भन्छ, तृतीय क्षेत्र पनि भन्छ, 61.81% जान्नु होला है, जान्नु होला, राम्रोसँग पढ्नु होला, राम्रोसँग पढ्नु होला। ल यो स्क्रिनसट गरेर राख्नुहोस्। ल यो तथ्याङ्क पनि राखिदिएँ मैले, अर्को वर्ष यसले काम गर्दैन फेरि, यस वर्षको प्री टेस्टमा मात्रै हो यो। तपाईँले गत वर्षको हेर्दै हुनुहुन्छ भने त्यसलाई नहेर्नुहोस्, यो हेर्नुहोस् है। अब यो हेर्नुहोस्, कन्टेन्ट चाहिँ सही ढङ्गले कलेक्सन गर्नुहोस् क्या, अनि बल्ल पढ्न मजा आउँछ। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्यो भने 82-83 को जिडिपीमा कृषि क्षेत्रको योगदान है। हामीले कृषिको बारेमा पनि पढ्नुपर्छ। सायद भोलि क्लास नहुन सक्छ, म अलिकता मेरो अलिकता व्यस्तता अर्थात् मेरो काम अलि धेरै छ भोलि है, त्यस कारणले गर्दा भोलि मैले यो युट्युबको फ्री क्लास गराउँदैन। तर तयारी क्लासेस जोइन गर्नुभयो भने त मैले शनिबार पनि क्लास रोक्दैन, शनिबार पनि पढाउँछु है, होइन र? हो कि होइन? हो नि, शनिबार पनि पढाउँछु, तर युट्युबमा भोलि क्लास आउँदैन भनेर बुझ्नु होला है। भोलि आउँदैन, तपाईँहरू रेडी भएर नबस्नु होला यो समयमा। यो प्रश्नले के भन्यो भने 82-83 को जिडिपीमा कृषि क्षेत्रको योगदान, कृषि क्षेत्रको योगदान कति रहेको छ है, कृषि क्षेत्रको योगदान कति छ अरे हजुर भन्दैछु त, कृषि क्षेत्रको योगदान 24% हो। कृषि क्षेत्रबाट मात्रै त्यो पैसो छ नि जिडिपी हो, त्यसमा 24% पैसो सङ्कलन भयो क्या कृषि क्षेत्रबाट मात्रै। त्यस्तै गरी अर्को गैर कृषि भनेको बाँकी रहेको सबै है, कृषि क्षेत्र बाहेक अरू सबै तपाईँको गैर कृषिमा पर्छ, हो कि होइन? गैर कृषिमा पर्छ, बाँकी रहेको सबै 24% होइन? 100मा तपाईँको चाहिँ 100मा 24 घटाउनुहोस् त कति हुन्छ? 76 हुन्छ कि हुँदैन? हो, भनेपछि कृषि क्षेत्रको योगदान जान्यो भने गैर कृषि क्षेत्रको योगदान तपाईँले पढ्नै पर्दो रहेनछ है, यो कुरा हेर्नुहोस्। अनि त्यस लगत्तै मैले अर्को प्रश्न देखाएँ, यो जिडिपीसम्म सकाइदिन्छु क्या, जिडिपी र आर्थिक पक्षबाट है, जिडिपी र आर्थिक तपाईँको वृद्धिबाट एउटा क्वेसन लगभगै पर्छ। हेर्नुहोस्, कहिले दुइटै परिदिन्छ यही दुइटाबाट, कहिले एउटा क्वेसन परिदिन्छ, त्यसैले गर्दा सिरियस भएर पढ्ने है। 82-83 को जिडिपीमा सबैभन्दा धेरै कुन प्रदेशको योगदान रहेको छ भनेर प्रश्न सोधे हेर्नुहोस् है। 82-83 को जिडिपीमा सबभन्दा धेरै है, सबभन्दा धेरै उत्पादन कुन प्रदेशमा भयो त है, पैसो कुन प्रदेशले कमायो भन्ने बुझ्नु पर्यो क्या है। योगदान भनेको त तपाईँको पैसो कमाएको, धेरै वस्तु तथा सेवाहरू उत्पादन गरेको प्रदेश कुन हो? थाहा छ? थाहा छ भन्नु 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 भन्नु, यो पनि जान्नुपर्छ। बागमती नै हो, बागमती नै हो, बागमती नै हो है त। यही तपाईँको चाहिँ बागमती प्रदेश है, बागमती प्रदेश। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, अनि सबैभन्दा कम है, सबैभन्दा कम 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 कम, निकै कम निकै कम निकै कम निकै कम उत्पादन भएको प्रदेश है, योगदान गरेको, जिडिपीमा योगदान गरेको प्रदेश कुन रहेछ? कुन रहेछ थाहा छ? कर्णाली, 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 कर्णाली। अलिकता तपाईँको चाहिँ ग्रामीण भेग धेरै भएको प्रदेश पनि हो, त्यसैले गर्दा यसमा खासै उद्योगहरू पनि छैनन् अनि यसको योगदान पनि कमै छ भनेर बुझ्नु पर्यो है त हजुर, यसरी बुझ्नुपर्छ। अनि त्यस्तै गरी 82-83 को जिडिपीमा बागमती प्रदेशको योगदान कति प्रतिशत हो, यो पनि सोध्न सक्छ है, यो पनि सोध्न सक्छ। हेर्नुहोस् तपाईँलाई है, यो पनि सोधिन सक्छ, छिटो छिटो भन्नुहोस्। अब यसलाई सकौँ है। अब यो जिडिपी, कुल ग्रास्ती उत्पादन, ग्रस डोमेस्टिक प्रोडक्ट र इकोनोमिक ग्रोथ, यो दुईटाबाट तपाईँको दुइटै पर्दैन पनि सक्यो, एउटा त कन्फर्मै पर्छ। त्यसैले गर्दा एकदम सिरियस भएर पढ्नु होला है, एकदमै सिरियस भएर पढ्नु होला। 36.7% भन्नुभएको छ, 36.7% भन्नुभएको छ है, 36.7%। त्यस्तै गरी अर्को प्रश्न, सबैभन्दा कम है, सबैभन्दा बागमती प्रदेश होइन, यो तपाईँको चाहिँ कर्णाली है, सबैभन्दा कर्णाली, कर्णाली प्रदेश है, सबैभन्दा कम योगदान भएको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश हो। कर्णाली प्रदेशले चाहिँ कति प्रतिशत योगदान गर्यो त भन्ने प्रश्न है, कति प्रतिशत योगदान गरेको छ है जिडिपीमा कर्णाली प्रदेशको योगदान कति प्रतिशत छ त? ल भन्नुहोस्, ल भन्नु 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 भन्नु, 4.2% है, 4.2%। ल अब यो कुरा पनि मैले तपाईँलाई राखिदिएँ, यसलाई पनि पढ्नु है, यसलाई पनि पढ्नु, यी पढ्नुपर्ने कुरा यो भयो अनि अर्को यो भयो है, यिनीहरू पनि हेर्नलाई हेर्नुहोस्। अब हजुरहरूलाई प्रेम सरको क्लास लिएर पासै हुने इच्छा छ, राम्रोसँग पढ्ने इच्छा छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्। प्रेम सरको क्लास चित्त बुझ्दैन भने अन्यत्रबाट जोइन गर्नुहोस्, जसरी भए पनि पास चाहिँ हुनु होला है। अब तपाईँ प्री टेस्ट पास गर्नु भएन भने कुनै पनि परीक्षा दिन पाउनुहुन्न, यो कुरा बुझ्नु होला। 9867211440 है। अहिले तपाईँले यहाँनिर प्र्याक्टिस मात्रै बनाएको, तपाईँलाई डिटेलमा पढाउँदै गर्दा त पहिला सबै पढाउँछु, बुझाउँछु, सिकाउँछु होइन, सम्झाउनलाई सम्झाउँछु होइन, तपाईँको सम्झिने ट्रिकहरू दिन्छु, अनि त्यस पछाडि बल्ल हामीले प्र्याक्टिस गर्छौँ। अब तिनी कुराहरू चाहिँ यहाँनिर सम्भव हुने कुरा भएन। प्रिटेस्ट मात्रै जोइन गर्दा 2000, अबको 2.5 महिनामा परीक्षा आउँदैछ भनेर सोच्नु होला। ब्याङ्किङ सेक्टरको तयारी गर्दा 4500, यो प्रिटेस्ट यसैमा आउँछ है। एउटा ब्याङ्कको मात्रै तयारी गर्दा हाम्रोमा त चारवटा ब्याङ्कको पढाइ हुन्छ, हजुरले चारवटैको तयारी गर्न पनि मिल्यो। नाम ननिस्किँदासम्म पढेको 10,000 अनि चारवटा ब्याङ्कको एक वर्ष पढेको 7,500। ल यति कुरा हजुरहरूलाई जानकारी गराउँदै म आजको यो प्र्याक्टिस सेसनको क्लासेसबाट बाहिरिन्छु र भोलि क्लासेस नहुने कुरा मैले जानकारी गराएँ है। भोलि मेरो अलिकता काम छ है, युट्युबमा म हजुरहरू समक्ष लाइभ सेसन लिएर आउन सक्नेवाला छैन भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासेसबाट म बाहिरिन्छु। हवस् त, धन्यवाद।